पूर्व माननीय रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक मात्र होइनन्, उनी बहुप्रतिभामुखी व्यक्तिका रूपले चर्चित छन्। पछिल्लो समय उनी व्यवसायिक कृषितर्फ उन्मुख भइरहेका बेला आइतबार चौधरीले कैलाली पुगेर रोहित ओलीले सुरु गर्न लागेको गंगा गौरी बहुउद्देशीय कृषि फर्मको उद्घाटन गरे। चौधरीले कृषि पेसालाई अँगाल्नु र कृषि व्यवसायमा आबद्ध किसानहरूसँगको नियमित उनको साक्षात्कारलाई राजनीतिक वृत्तमा अर्थपूर्ण तौरले हेर्न थालिएको छ।
नेपालमा मात्रै होइन, विश्वमा विद्वानहरूले के भन्छन् भने आफू बन्नु छ भने आफ्नो व्यवसाय गर्नु, होइन जीवनभर अल्छीहरूले गर्ने काम भनेकै नोकरी हो। सबैभन्दा संसारको अल्छीहरूले गर्ने काम भनेको नोकरी हो भन्छन्। मैले अरूले भनेको कुरा भनेको हो। र म जेलबाट छुटे पछाडि पनि अब मेरा तिनटै रेडियो जलाइए, एउटा इँटा पनि भएन तपाईँलाई थाहा छ। मसँग बर्दियामा भएको आफ्नो 5 बिघा जमिनमा मैले माछा पालन सुरु गरेँ, कुखुरा पालन सुरु गरेँ, बाख्रा पालन सुरु गरेँ। मलाई भेट्न सबै नेता त्यहीँ आउँछन्, यहाँका मन्त्रीहरू, मुख्यमन्त्रीजीहरू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीहरू मलाई त्यही पोखरीमै भेट्न आउनुहुन्छ। मेरो राजनीतिक थलो नै त्यही हो। म हिजो राति पनि राति 9:30 बजीसम्म माछा हाल्दै थिएँ र मलाई बडा मजा लाग्छ। हिजो रेडियोबाट पनि प्रशस्त पैसा थियो, गीत गाएर लेखेर प्रशस्त कमाउँथेँ। अहिले पनि सानो 5 बिघामा गरेको व्यवसायले पनि मलाई धनी बनाइदिएको छ। 4-5 महिनामा म कुखुरा बेच्छु, 4-5 लाखको कुखुरा बेच्छु, होइन, 8-9 लाखको तरकारी बेचेँ। अब वैशाखतिर माछा बेचेँ भने 40-50 लाखको माछा बेच्छु। रेशम चौधरी 16वटा सांसदको नेता, 2-2 3-3 जना मन्त्री छन्, होइन। म गाडी चढेरै खेतमा जान्छु। नेपालको गाडी चढेर खेतमा जाने एउटा किसान म होला, तर गाडीबाट ओर्लने बित्तिकै म मेरो कुखुरालाई चारा हाल्छु, होइन, मेरा माछाहरूलाई चारा हाल्छु। मेरो खेतबारीमा उत्पादन भएका बोडी, लौका, भिन्डी, खुर्सानी कस्तो छ भनेर तिनलाई सुमसुम्याउँछु।
स्नातक चौथो वर्षमा पढ्दै गरेका कैलाली लम्कीचुहा नगरपालिका 6 का रोहित ओलीलाई घरको आर्थिक अवस्थाले च्यापेपछि उनी रोजगारीका लागि भारत भाँसिनु सिवाय अर्को विकल्प थिएन। यता परिवारको एक्लो छोरो घर खर्च जो गर्नकै लागि भारत गएको कुराले ओली परिवारमा निकै पीडा थियो, जुन कुराले उनका छिमेकी मिलन चन्दलाई असह्य भइरहेको थियो। एक घर एक युवा अनिवार्य स्वदेशका लागि अभियान अन्तर्गत चन्दले रोहितलाई आफ्नो 10औं व्यवसायीका रूपमा अगाडि उभ्याएका छन्।
म प्रवासमा 12 वर्ष जति काम गरेर आएँ र स्वदेशमै बस्नुपर्छ भन्ने अभिप्राय राखेर मैले प्रत्येक वर्ष एकजना युवाहरूलाई चाहिँ स्वदेशमै व्यवसायको रूपमा थालनी गरेका छौँ। यो 10औं व्यवसायको रूपमा मैले बङ्गुर पालन अहिले गरेर एकजना युवा रोहित ओलीलाई मैले प्रदान गरेको छु। प्रत्येक युवाहरू पनि अब स्वदेशमै बस्नुपर्छ भन्ने मेरो सोच हो। हामी सबैले आफ्नो ठाउँबाट यस्ता युवाहरूलाई चाहिँ थोरै थोरै भए पनि हामीले सहयोग गऱ्यौँ भने हामी 10जनाले 10जनालाई भयो भने सयौँजना जति युवाहरू यहाँ स्वदेशमा बस्छन्।
भारत गएको केही महिनामै घर फर्किएका रोहित अहिले आफ्नै व्यवसायीको मालिक बन्ने अवसर पाएका छन्। घरकै आँगनमा बाआमासँगै बसेर व्यवसायी बन्न पाउँदा रोहितमा उत्साह मात्र थपिएको छैन, गाउँका अन्य युवालाई समेत आफूले गर्दा व्यवसायी तथा उद्यमी बन्नमा थप हौसला प्रदान हुने कुरामा उनी आशावादी छन्। चन्दको 5 लाख बढी आर्थिक सहयोगमा रोहितले व्यवसाय सुरु गरेका छन्।
खुसी महसुस भइरहेछ। मिलन चन्दज्यूले गरिदिनु भयो मेरो लागि। युवा देशमै बस्नुपर्छ, विदेशमा गएर लाखौँ रुपियाँ कमाएको भन्दा देशमै 10,000 कमाए पनि सुख सन्तुष्टिले रहनुपर्छ भनेर उहाँले मेरो लागि गरिदिनु भएको। बेङ्गलोर थिएँ, त्यसपछि उहाँले गर्दा नै म यहाँ आएको। गएँ, सकिएन त्यहाँ पनि। अब कता जाने त के गर्ने अन्यलमा परियो। कहिलेकाहीँ जिन्दगीदेखि पनि उर्ला लाग्छ नि, त्यस्तै भयो। अब के गर्ने त अङ्कल, सकिएन म त, अब केही पनि नहुने भयो भन्दाखेरि तँलाई के गर्ने इच्छा छ भन् भन्नुभयो। म व्यवसाय बन्छु भन्ने हिसाबले मैले अङ्कलसँग कुरा मात्रै राखेको थिएँ। बा आमाले त गर्दिनन्, अब के गर्दैलान् भन्ने सोच पनि हुन्छ नि। अब पछि चाहिँ बिस्तारै आउँदाखेरि सबै कुराहरू जे होस् आज यहाँसम्म यो व्यवसायको एउटा सानो मालिक बनाइदिनु भयो, मलाई एउटा बोर्डिङ पनि हालिदिनु भयो, गर त राम्रोसँग गर भनेर।
त्यस्तै यता रोजगारीका लागि भारत गएको घरको एक मात्र छोरा गाउँमै व्यवसाय गर्न थालेको कुराले रोहितकी आमा गङ्गादेवी ओलीमा अहिले खुसीको सीमा छैन। छोराले गर्न थालेको व्यवसायमा आफूले पनि सक्दो सहयोग गर्ने उनी बताउँछिन्।
अब इन्डियाबाट नेपाल आयो, अब नेपालमा केही गर्छु भनेर गर्दैछ मेरो छोराले, उसमा म पनि साथ दिन्छु। अनि विदेशभन्दा स्वदेशमै गर्दा राम्रो होला। अब सबभन्दा खुसी त अब आफ्नो परिवारसँग बस्न धेरै खुसी हो।
हो, यी सबै काम र खुसीको प्राय हुन् कैलालीका मिलन चन्द र उनले सुरु गरेको एक घर एक युवा अनिवार्य स्वदेशका लागि अभियान। आइतबार चन्दले 10औं व्यवसायीका रूपमा रोहित ओलीलाई अगाडि बढाएका छन्। उनै चन्दले यसभन्दा पहिले 9 जना युवालाई व्यवसाय सुरु गर्न आर्थिक सहयोग गरिसकेका छन्। हरेक वर्ष चन्दले स्थानीय एकजना युवालाई लगानी सहयोग गरी व्यवसायी तथा उद्यमी बनाउने लक्ष्य राखेका छन्।